दुर्गा प्रसाई हेर्नुहोस्, दुर्गा प्रसाई एउटा सडक योद्धा हो। हेर्नुहोस्, दुर्गा प्रसाईले लघुवित्त र सहकारीबाट पीडितहरूको मुद्दा बोकेर अहिलेको सरकार र अहिलेको गणतान्त्रिक जो भ्रष्टाचारीहरू छन् तिनको मुटु हल्लाइदिएको छ। र यो सरकारलाई विदाई गर्ने तयारी गरेर जुनले उसले सडक आन्दोलन गर्यो, त्यो आन्दोलन के थियो भन्दा राष्ट्रका लागि आवश्यक थियो। त्यसै कारण हामी के भनिराखेका छौँ भने दुर्गा प्रसाईले केही पनि अपराध गरेका छैनन्। दुर्गा प्रसाईले स्वीकृति लिएर कार्यक्रम गर्न लागेका थिए, त्यो कार्यक्रम गर्न नदिकन त्यो कार्यक्रममाथि दमन गरिएको छ भनेर एमनेस्टी इन्टरनेसनलले अस्ति रिपोर्ट दिइसक्यो। हो, एउटा नागरिक आयोग बन्यो, त्यसले पनि त्यहाँ दमन भएको छ भनेर भनिराखेको छ। र त्यसमा पनि विशेष त तपाईँ पत्रकारहरू, तपाईँहरूले फोटो खिच्न पाउने कि नपाउने, तपाईँहरू फोटो खिच्दा खिच्दै जलेर मर्नुपर्छ भने म पत्रकार बन्धुहरूलाई के आग्रह गर्छु भने यो लोकतन्त्रको विरुद्धमा तपाईँहरू अग्रपङ्क्तिमा बसेर त्यो पत्रकारको हत्याको बदला लिनका लागि तपाईँहरू अगाडि बढ्नुहोस्।
राष्ट्रियता आफै जाग्छ, नेपालीहरूको शिर फेरि ठाडो हुन्छ। कन्जुसाइ नगरौँ। एउटा नेतालाई बोकेर, एउटा क्षेत्रको नेता अथवा एउटा चाहिँ केन्द्रको नेतालाई बोकेर तपाईँहरू ठुल्ठुला जुलुसमा चाहिँ नेताको जय जयकार गर्दै हिँड्नुहुन्छ। देश बचाउने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने प्रमाणित भइसकेको छ इतिहासले। राजा ज्ञानेन्द्रको पक्षमा तपाईँहरू किन खुल्न सक्नुहुन्न? किन अझै डर, किन अझै लाज? त्यसैले म आम जनतालाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, हामीले जनताको पक्षमा कार्यक्रम आह्वान गरेका छौँ। साई युवा शक्ति नेपालले सामकोसीदेखि नारायणीसम्म अब जागौँ न त भनेर चाहिँ आह्वान गरेका छ। कार्यक्रम साई युवा शक्तिले आह्वान गरे पनि यो सम्पूर्ण राष्ट्रवादी, राजावादी, हिन्दूवादी सम्पूर्ण नेपाली जनताको कार्यक्रम हो। राष्ट्रसत्ता पुनर्स्थापना गरेर राजा फर्काएर मैले घरमा लगेर राख्ने त होइन। राजा पुनर्स्थापना गरिसकेपछि त नेपाली जनताकै सम्पत्तिको रूपमा इस्टाब्लिस हुने हो। त्यसकारण चाहिँ राजा यसको त्यसको, यसले ल्याइदिन्छ उसले ल्याइदिन्छ भनेर त्यसरी चाहिँ हामी जनताहरूले चाहिँ हानथापमा नबसौँ। राजा फर्काउने कर्तव्य तपाईँ हामी नेपाली जनताको हो। नेपाली भएर बाँच्ने हो भने राजा कुनै पनि हालतमा फर्काउनुपर्छ, कुर्ने होइन, फर्काइहाल्नु पर्यो। अब राजा आइहाल्छ नि भनेर चाहिँ हामीले चाहिँ मजाकको रूपमा लिने होइन। देश अत्यन्त जटिल मोडमा छ। अब यो सच्चा नेपालीहरूको शान्तिपूर्ण आन्दोलन, जेनजी भाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जेनजीहरूको पुस्ता हिजो हामी 20औं वर्षदेखि राजाको पक्षमा सडकमा जाँदाखेरि हरेक समयमा हरेक पुस्ताले चाहिँ राजा चाहियो भनेर हाम्रो आन्दोलनलाई विरोध बनाएको छ। तिनकुनेको घटनामा राजा चाहियो भनेर जेनजी उमेरकै पत्रकार मरेको हो, जेनजी उमेरकै युवा मरे हो। गत फागुन 25 गते ज्ञानेन्द्र सरकारको स्वागतमा एयरपोर्टदेखि निर्मल निवास जेनजीहरूकै अत्यधिक सहभागिता थियो। त्यसैले जेनजी पुस्ताका घाइतेहरू पनि अहिले राजाको पक्षमा खुलिरहेछन्। म त के भन्न चाहन्छु भने जेनजी को वास्तविक जेनजी त जसले गोली खाएर लड्यो, जो आएर राजाको पक्षमा बोलिरहेछ, ऊ पो वास्तविक जेनजी हो त। अब यहाँ चाहिँ यो अहिले अन्तरिम सरकार जेनजीको अगुवा खोज्न हिँडिरहेछ, समय खर्चिरहेछ। जेनजीलाई दिनदाडा गोली हानेर मान्छे मार्ने, हत्या गर्ने ती हत्याराहरूलाई यो सरकार चाहिँ त्यो हत्याराहरूलाई समावेश भनेर गठन गरे होइन। त्यसकारणले हेर्नुहोस्, जेनजीको आन्दोलन र सपनामाथि अन्याय भएको छ, अपराध भएको छ। जेनजीहरू अझै पनि तपाईँहरू त्यो शीतल निवास धाउने होइन, राष्ट्रपति भवन धाउने होइन। तपाईँहरूकै आन्दोलनले लखटिया राष्ट्रपतिको भवन धाएर तपाईँले न्याय पाउनुहुन्छ? लखटिएको राष्ट्रपतिले बनाएको जेनजी सरकार जितेर पनि हार्यो। जेनजीका अगुवाहरू जो विभिन्न एनजिओबाट परिचालित भन्ने कुराहरू पनि आइरहेछ। त्यसैले अगुवाहरूप्रति होसियार हुँदै समग्र जेनजी पुस्तालाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस् कार्तिक 1 गते शनिबार 12:30 बजे सामाकोसीमा भेला हौँ। त्यहाँबाट विशाल शान्तिपूर्ण जनप्रदर्शन गर्दै नारायणी जाउँ। राजाले छोडेको जनताको नासो शिरपेच राजालाई पहिर्याउने अठोट लिँदै नारायणीबाट जनतालाई आह्वान गरौँ, नारायणीबाट जनताले राजालाई आह्वान गरौँ, सरकार देश बचाउनु पर्यो, राजा भएर आउनुहोस् भनेर आह्वान गरौँ। सबै जनता एक हौँ, राजा जेनजी जनता सबै एक भएर यो देश बचाउँ। त्यस पछाडि चाहिँ राजा फर्काइसकेपछि भ्रष्टाचारीलाई पनि कारवाही गर्न सजिलो हुन्छ। अब भ्रष्टाचारी व्यवस्था, भ्रष्टाचारी संविधान त्यो रहिरहेको छ। अनि यही भ्रष्टाचारले ओतप्रोत भएको, दूषित भएको राष्ट्रपतिले अनि भ्रष्टाचारको अन्त्य गर्न दिन्छ? यो भ्रष्टाचारी संविधान रहन्जेल छ यो देशमा भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन। संविधान फाल्ने, राष्ट्रपति फाल्ने, राजा पुनर्स्थापना गर्ने, जेनजी अन्तरिम सरकार बनाउने अनि भ्रष्टाचारीहरूलाई जेनजी अन्तरिम सरकारको पहिलो क्याबिनेट निर्णयले चाहिँ भएभरका भ्रष्टाचारी जो देखिएका छन्, जो चिनिएका छन्, खुल्लम खुल्ला प्रमाण छ, त्यही रातारात समातेर जेल हाल्ने। त्यस कारणले जेनजीहरूलाई म जानकारी पनि गराउन चाहन्छु। जेनजीहरूलाई म चाहिँ तपाईँहरूको सपना र तपाईँहरूको चाहिँ जुन चाहिँ सोच छ त्यो यो सरकारले पुरा गर्दैन, तपाईँ भ्रममा नपर्नु। र जेनजीको उमेर समूहभन्दा बाहिरको मान्छे प्रधानमन्त्री भएर आइसकेपछि त्यहाँ ठुलो चलखेल छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र जेनजीको अगुवा चाहिँ कोही हुँदैन है, म यो भन्नु, जेनजीको अगुवा भनेको कोही पनि हुँदैन। जेनजीको अगुवा भएर भ्रमित छर्ने काम नगरौँ। जेनजीको अगुवा, जेनजी पुस्ताको अगुवा भनेको राजा नै हो। र सम्पूर्णलाई म यही कार्तिक 1 गते शनिबार 12:30 बजे सामकोसीमा भेला हौँ। अत्यधिक रूपमा लाखौँको सङ्ख्यामा तपाईँहरू जहाँ जहाँ, जस्तै हामीले मोटरसाइकल र्याली भने पनि मोटरसाइकल भएका मोटरसाइकलमा आउँ, नभएका पनि आउँ, जहाँ जे छ त्यसरी आउँ। र देशव्यापी रूपमा हरेक जिल्लाको सदरमुकाम केन्द्रित सहरहरूमा पनि राजा चाहियो, राजसंस्था चाहियो, ज्ञानेन्द्र सरकार चाहियो भनेर तपाईँले कार्यक्रम गर्नुहोस्। साथीहरू, राष्ट्रवादी सहयोद्धाहरू, अब यहाँ हाम्रो नेवाको जय नेवा होइन त, जय नेवाका साथीहरू, अब राष्ट्रवादी होनार योद्धाहरू, हाम्रो स्वागत नेपालजी पनि हुनुहुन्छ, लगायत सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा तथा दाजुबहिनीहरू, अब यो आन्दोलन राजा कहिले फर्किन्छ, कहिले फर्काउने भनेर हामीलाई चाहिँ वर्षौँदेखि क्वेसन मार्क गर्ने नेपाली जनतालाई अब त राजा लिन आउने होला नि भनेर म क्वेसन गर्न चाहन्छु। अझै पनि हामी फेसबुकमा लेखेर, चिया पसलमा गफ गरेर अब राजसंस्था चाहियो, राजसंस्था चाहियो, यो 100वटा स्याल हुनुभन्दा एउटा राजा चाहियो भन्ने जुन हामी निष्कर्षमा पुगेका छौँ, म आम जनताहरूलाई, जनसमुदायहरूलाई, नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले त्यहाँ महत्त्वपूर्ण समय दिनुभयो राजाको लागि, तर अब राजालाई साँच्चै गद्दीमा राख्ने, राजसंस्था पुनर्स्थापना गर्ने हो भने जनताको एक पाइला सडकमा आउन जरुरी छ।
इनिसिएसन जुन चाहिँ यो पहल कदमी लिनुभएको छ शाही राष्ट्रिय युवा शक्तिले, अहिले वर्तमान समयमा पनि अझ भनौँ एक महिना अगाडि नै हामीभन्दा अलिकति जुनियर हाम्रा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले नेपालमा इतिहासकै, नेपालको आधुनिक नेपालको इतिहासकै सबैभन्दा छोटो र मिठो क्रान्ति गर्नुभयो। यसलाई हामीले स्मार्ट क्रान्तिको रूपमा लिएका छौँ, जसलाई हाम्रो मञ्चले एउटा स्मार्ट क्रान्तिको रूपमा लिएको छ। र यो जेनजी विद्रोह अन्य देशहरूमा पनि, विश्वका अन्य देशहरूमा पनि भएका छन्, तर नेपालमा भएको जुन जेनजी विद्रोह छ त्यो चाहिँ संसारकै सबैभन्दा अनुपम र अद्वितीय रहन गएको छ। त्यसकारणले नेपाली गोर्खाली जाति संसारको अन्य देशको जातिहरूभन्दा, अन्य देशका मान्छेहरूभन्दा फरक छन् भन्ने कुरा हाम्रा जेनजी भाइ बहिनीहरूले पनि पुष्टि गर्नुभएको छ। यो जेनजी विद्रोहपछि जसरी नेपालमा एउटा राष्ट्रिय सङ्कटको घडी खडा भएको छ, अहिले अन्तरिम सरकारको रूपमा, चुनावी सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई जेनजीहरूले समर्थन गरेको र उहाँहरूको समर्थनमा बनेको प्रधानमन्त्री भनेर भनियो, तर एक महिना पुग्दा नपुग्दै उहाँले सिङ्गो जेनजी र सिङ्गो नेपाली जनताको मर्म र भावनाको विरुद्धमा गएर प्रत्यक्ष कार्यकारीको चुनाव गराउन सक्दिनँ र जेनजीले भनेका सबै मागहरू म पुरा गर्न सक्दिनँ, त्यो चुनावपछि मात्र हुन सक्छ भनेर उहाँले चाहिँ पहिलो स्टेपमा राष्ट्रको नाममा गरेको सम्बोधनमा नै उहाँले धोका दिइसक्नु भएको छ। ऐतिहासिक स्तरमा भएको जुन जेनजी विद्रोह थियो त्यसबाट नेपाल राष्ट्रको यति धेरै विध्वंस भयो कि यो इतिहासमै हामीले चाहिँ अहिलेसम्म नभोगेको विध्वंस हामीले चाहिँ सहनु पर्यो, त्यो खालको क्षति हामीले बेहोर्नु पर्यो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, संसद भवन, सर्वोच्च र सिंहदरबार, हैन, राष्ट्रको तीनवटै अङ्ग जेनजी विद्रोहमा खरानी भयो। यसको अर्थ के हो? यसको अर्थ हामीले बुझ्नुपर्छ के भन्दाखेरि जनता गणतन्त्र आएपछिको 18 वर्ष र 2047 पछिको बहुदल आएपछिको झन्डै 35 वर्षको समयमा कति आजित भएका रहेछन् यी दलहरूबाट, यी नेताहरूबाट भन्ने कुरा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका माथिको एकमुष्ट हमलाबाट यो पुष्टि भएको छ। नत्र भने हामीले अहिलेसम्म नेपालको इतिहासमा यो खालको केन्द्रीय निकायमा, सिंहदरबारमा, सर्वोच्चमा र संसद भवनमा यो खालको चाहिँ आगलागी भएको र आक्रमण भएको हामीले पाएका थिएनौँ। तर अझै पनि यति ठुलो विध्वंस हुँदाहुँदै पनि, यति ठुलो देशमा क्षति हुँदाहुँदै पनि झन्डै झन्डै 0.75, 0.75, झन्डै 76 जनादेखि 80 जनाको हाराहारीमा हाम्रा भाइ बहिनीहरूले, युवाहरूले रगत बगाउँदाखेरि पनि अहिलेका चाहिँ दलका नेताहरू, हैन, तत्कालीन शासक, खास गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दम्बलाई अझै पनि निरन्तरता दिइरहेका छन् र जेनजीको मर्म र भावनालाई उनीहरूले समेट्ने र त्यसलाई सम्बोधन गर्नु भन्दाखेरि पनि ललकारिरहेका छन्। यसले के सन्देश दिन्छ भने अब यी दलहरू, खास गरी केपी ओली र नेकपा एमाले, केपी ओली नेतृत्वको नेकपा एमाले देशलाई अझै मुठभेडतिर लान खोजिरहेको छ, अझै रक्तपातपूर्ण अवस्थातिर धकेल्न खोजिरहेको छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारणले सम्पूर्ण राष्ट्रवादी, देशभक्त र देशलाई माया गर्ने र परिवर्तन चाहने, खास गरेर गणतन्त्रको र लोकतन्त्रको वास्तवमा उपयोग गर्न चाहने सम्पूर्ण देशभक्त नेपाली जनताहरूले अब के बुझ्नु पर्दछ भने वर्तमान ठुला दल भनेका ठुला दलहरू र तिनका नेताहरूबाट अब यो देशको निकास सम्भव छैन। र हामीले देख्यौँ कि 23 र 24 भदौको जुन जेनजी विद्रोहपछि देशमा जुन सङ्कट आयो, जुन खालको राजनीतिक तरलता चाहिँ उत्पन्न भयो, वैदेशिक शक्तिहरू खास गरेर पश्चिमा शक्ति, दक्षिणको शक्ति र उत्तरको शक्तिको बिचको चाहिँ त्रिपक्षीय द्वन्द्वले हाम्रो देशलाई ठुलो भड्खालोमा लाने सम्भावना हामी टटकाडो देखिरहेका छौँ। 23 गतेको भदौ 23 गतेको जेनजी विद्रोह एक प्रकारले त्यो ओरिजिनल थियो, एक प्रकारले त्यो हाम्रो मौलिक विद्रोह थियो। तर 24 गतेको जुन विद्रोह भयो, जेनजीको नेतृत्वमा फेरि विद्रोह भयो, त्यसमा सिङ्गो नेपाली जनताले गाउँ गाउँबाट, टोल टोलबाट चाहिँ आफ्नो सहभागिता जनाए र तत्कालीन केपी शर्मा ओलीको जुन निरङ्कुश सरकार थियो, जुन भ्रष्ट सरकार थियो, त्यसको विरुद्धमा जनता उत्रिएका थिए। तर 24 गतेको आन्दोलनमा यति ठुलो आगजनी किन भयो भन्ने कुरा जनताले प्रश्न सोधिरहेका छन्। यसमा तपाईँ हामीले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि त्यसमा वैदेशिक शक्तिहरू र राष्ट्रमा चाहिँ परिवर्तन नचाहने शक्तिहरूले त्यसमा घुसपैठ गरेको भन्ने कुरा हामी सजिलै बुझ्न सक्दछौँ। त्यसकारणले अब यो देशको जिम्मा लिन नसक्ने अवस्थामा यी दलहरू पुगेका छन् र तिनका नेताहरू पुगेका छन्। यी पुराना नेताहरूलाई हाम्रो पुस्ताले सकेन, हैन, जेनेरेसन एक्सले सकेन, जेनेरेसन वाइले सकेन र अघिल्लो पुस्ताले त, त्योभन्दा अघिल्लो पुस्ताले त हाम्रो नेपाललाई ठुलो राजनीतिक सङ्कटतिर लाँदै गरेको नै थियो। ती सबैले नसकेको अवस्थामा हाम्रा जेनजी भाइ बहिनीहरूले जुन किसिमको चाहिँ एउटा साहस देखाउनु भयो, जुन किसिमको उहाँहरूले कदम लिनुभयो, तर हामीलाई अत्यन्त दुःख केमा छ भन्दाखेरि 10 वर्षको बच्चा पनि त्यसमा मारिएका छन्, हैन, 14 वर्षको बच्चा पनि मारिएका छन्, ड्रेसमा, स्कुल ड्रेसमा किताब बोकेको अवस्थामा मारिएका छन्। यो अत्यन्त दुःखद र दर्दनाक अवस्था हो। त्यसलाई समर्थन गर्दै, त्यसबाट भावविह्वल हुँदै भोलिपल्ट जसरी देशभरिका चाहिँ जनताहरू जसरी ओर्लियो, त्यसले केपी ओली र तत्कालीन कङ्ग्रेस र एमालेको जुन सरकारलाई चाहिँ गिरायो, त्यसपछि जसरी नेपालमा चाहिँ जुन खालको सङ्कट उत्पन्न भएको छ, यो सङ्कटले नेपाललाई अब कतातिर लाने हो भन्ने ठुलो हामीलाई चिन्ता र चासो छ। हामीलाई एकदमै सङ्कटको घडीमा हामी छौँ। त्यस कारणले अब के गर्ने, कसो गर्ने भनेर 25, 26 र 27 र 28 गते सुशीला कार्की प्रधानमन्त्री चाहिँ नियुक्त हुनुभन्दा अघिल्लो क्षणसम्म, 1 मिनेट अगाडिसम्म हाम्रो नेपाल एकदमै ठुलो राजनीतिक तरलतामा थियो। त्यतिखेर नेपाली सेनाले अब देश कसलाई जिम्मा लाउने, यो देश कसले सम्हाल्ने भनेर ठुलो तनावको बिचमा नेपाली सेना थियो। हामीले सुनेका छौँ नेपाली सेनालाई त त्यतिखेर दक्षिणतिरबाट र युएनतिरबाट पनि विभिन्न फोनहरू आइरहेको थियो, निकै ठुलो दबाब आइरहेको थियो। दक्षिणतिरबाट चाहिँ 6 चोटि हाम्रो नेपाली सेनालाई चाहिँ हामी आउँछौँ, तपाईँहरूले सक्नुहुन्न भनेर भनेको कुराहरू, त्यो खालको चाहिँ अन्तर्राष्ट्रिय प्रेसरहरू आएको हामीले चाहिँ देखेका थियौँ। त्यस कारणले त्यतिखेरको हामीले जुन सिन देख्यौँ, जुन चाहिँ राजनीतिक तरलता देख्यौँ, त्यसबाट हामी आतङ्कित भएका थियौँ। कतै हाम्रो देश नेपाल इतिहासमा कहिल्यै पनि हाम्रो पराईको चाहिँ चक्रमा नपरेको देश अब कतै हाम्रो देश गुम्ने त होइन भन्ने हामी ठुलो भयमा थियौँ। त्यतिखेर राजा ज्ञानेन्द्रको पनि कुरा आएको थियो, तर राजा ज्ञानेन्द्रले जसरी जिम्मेवारीपूर्वक सम्पूर्ण दलहरूले स्वीकार छ भने म यसको जिम्मा लिन्छु, देशलाई सम्हाल्छु भनेर भन्नुभयो। यो खालको जिम्मेवारीपन, शाह वंशको चाहिँ जुन राज परम्परा, देशप्रतिको माया र जनताप्रतिको माया, जुन जिम्मेवारी हामीले देख्यौँ, त्यसबाट अझ नेपाली जनता, खास गरी अबको पुस्ता, जेनजी पुस्ता र अब आउने शक्तिहरूले हामी सबैले अबको हाम्रो विकल्प भनेको, अन्तिम विकल्प भनेको, देश बचाउने अन्तिम विकल्प भनेको राजा र राज संस्था नै हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै आउने कार्तिक 1 गते जुन कार्यक्रम छ त्यसमा हाम्रो तर्फबाट पूर्ण सहभागिता र सहयोग हुन्छ र सबै नेपाली जनतालाई, सबै युवाहरूलाई त्यस कार्यक्रममा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।